Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Manisha Koirala यति बेला मिडियामा छाएकी छिन्। एक समय भारतीय चलचित्र उद्योग बलिउडमा राज गरेकी नायिका मनिषाले नेपाल सरकारले लिपुलेख, कालापानी, लिम्पुवाधुरा समेट्ने नक्सा जारी गर्नेबारे मन्त्री परिषदले गरेको निर्णयबारे परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले खुसी व्यक्त गरेर गरेको ट्विटलाई रिट्विट गर्दै गरेको टिप्पणीका कारण उनी भारतीय मिडियामा तारो बनेकी हुन्। मनिषाले लिपुलेख, लिम्पुवाधुरा र कालीपानी समावेश गरेर नक्सा प्रकाशन गर्ने सरकारको निर्णयको स्वागत गर्दै सानो देशको स्वाभिमान राखेको प्रतिक्रिया दिएकी थिइन्। उनले यो विषयमा नेपाल, भारत र चीनबीच शान्तिपूर्ण र सम्मानपूर्वक संवाद गर्नुपर्ने पनि स्पष्ट पारेकी थिइन्। मनिषाको ट्विट भारतीय मिडियाका लागि असह्य भयो। उनीहरूले उनलाई भारतले खाएर चीनको गाएको भन्ने पनि आरोप लगाए। मनिषामाथि भारतीय मिडियाले तुच्छ टिप्पणी गरेपछि काठमाडौँ र पुरा विश्वभरि छरिएर रहेका नेपालीहरू मनिषाको पक्षमा उभिएर भारतीय मिडियालाई जवाफ फर्काएका थिए। ट्विटमा समेत मनिषाको पक्षमा नेपालीहरू खरो उत्रिएका छन्। मनिषा भने यति बेला बुबा र आमासँगै भारतको मुम्बईमा छिन्। मनिषाका बुबा प्रकाश कोइराला र आमा सुषमा कोइराला गत वैशाख 18 गते नै नेपाल आउने कार्यक्रम थियो, तर लकडाउन सुरु भएको कारण उनीहरू मुम्बईमा अड्किए। मनिषाका बुबा प्रकाश कोइरालाले दिएको जानकारी अनुसार उनीहरू जतिसक्दो चाँडै नेपाल आउने कार्यक्रम छ। उनीहरूको साथमा छोरी मनिषा पनि काठमाडौँ आउनेछिन्। पूर्व युवराज पारस शाह चढेको गाडी झन्डै दुर्घटनामा परेको छ। पोखराको सडकमा शनिबार बिहान पख उनी चढेको गाडीले गोरुलाई ठक्कर दिएको थियो। गोरुलाई ठक्कर दिएको गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। उनी चढेको गाडीले ठक्कर दिँदा सडकमा रहेको गोरु मरेको छ। शनिबार बिहान पख 2:30 बजे पृथ्वी चोकमा पारस शाहको बा 14 च 2131 नम्बरको गाडीले गोरुलाई ठक्कर दिएको हो। गोरुलाई ठक्कर दिएपछि गाडी ठूलो दुर्घटनाबाट जोगिएको प्रहरीले जनाएको छ। घटना हुँदा उक्त गाडीभित्र पारस शाहसहित 3 जना व्यक्ति सवार थिए, तर गाडी भने पारस शाहले भने नचलाएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदाममा डिएसपी यादव ढकालले उक्त गाडी अशोक गुरुङले चलाएको जानकारी दिएका छन्। उनका अनुसार चालक गुरुङ अहिले प्रहरी नियन्त्रणमा नै थिए, तर ढकालले चालकसहित अन्य 2 जना प्यासेन्जर सवार गरेको बताए। दुर्घटनामा चालकसँग सरोकार हुन्छ नि, हामीले अन्य यात्रुको जानकारी लिएनौँ उनले भने। उनले नाम नलिए तापनि प्रहरी स्रोतले भने पारस शाहसहित अन्य 2 जना रहेको पुष्टि गरेको छ। लकडाउन त्यसमाथि पनि मध्यरातमा दुर्घटना भएको उक्त गाडी कहाँ जाँदै थियो त भन्ने प्रश्न ढकालले भने उपचार गर्न हिँड्नु भएको उहाँहरू हस्पिटल जाँदै गर्दा दुर्घटना भएको रहेछ। बिरामी को भन्ने प्रश्न उनले भने तपाईँले बुझिसक्नुभयो। पारस शाह बिरामी भएर अस्पताल जाँदै गर्दा दुर्घटना भएको भन्ने प्रहरीको जानकारी छ। दुर्घटनापछि प्रहरीले चालकको स्वास्थ्य परीक्षण पनि गर्यो, तर मादक पदार्थ लागु पदार्थ सेवन गरेको नपाइएको ढकालले जानकारी दिएका छन्। अन्तिममा उनले भने तपाईँले बुझ्नुभयो उहाँ प्यासेन्जर हो, तर गाडी उहाँको भए पनि उहाँले चलाएको होइन, उपचारको लागि जाँदै गर्दा दुर्घटना भएको हो, सामान्य हो। प्रहरीले यसलाई नितान्त दुर्घटना मात्रै रहेको बताएको छ। थप अनुसन्धान चलिरहेको उनले जानकारी दिएका छन्। यस विषयमा सुरुमा जिल्ला प्रहरी कार्यालयका प्रवक्तासँग बुझ्न खोज्दा डिएसपी दीपक केसीले सुरुमा घटनाबारे अनभिज्ञता प्रकट गरेका थिए। पारस शाह केही महिना यता पोखराको लेकसाइड स्थित एक होटलमा बस्दै आएका छन्। अभिनेत्री ऋचा शर्माले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियालाई कसैको कृपा र परोपकारले बलिउडमा छाउन सफल नभएको भन्दै कडा आलोचना गरेकी छिन्। उनले मनिषा आफ्नो पौरख र प्रतिभाको नाम कमाएको भन्दै आज प्रयत्न बलिउडमा दरिलो उपस्थिति जनाएर बसेको बताएकी छिन्। ऋचा शर्माले आक्रोश पोख्दै फेसबुकमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसकहरू कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज प्रयत्न बलिउडमा दरिलो उपस्थित जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्।
नायिका शर्माले अगाडि लेखेकी छिन्, प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जालाई खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिल्यै विदेशी दलाल भनेर दुकार्दैन। म चाहे 20औं वर्ष पुरानो संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम नै हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो दुई पैसे नौटङ्की भन्दा बढी आशा गरेको छैन। उनीहरू समाचार होइन खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्।
बौद्धिक नायिकाका रूपमा चिनिएकी केकी अधिकारीले नेपालको मन ठूला ठूला देशभन्दा पनि विशाल रहेको बताएकी छन्। नेपाल भारत सीमा विवादबारे उनले छिमेकलाई आफ्नो भूमिबाट ससम्मानका साथ फिर्ता पठाउन तयार रहेको नेपालको मन ठूलो छ भन्दै फेसबुकमा आफ्नो धारणा राखेकी छिन्। उनले लेखेकी छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निरन्तर निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न चाहिँ स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्ला सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूकोमा रियाल काट्दैनौँ। नायिका केकी अधिकारीले अगाडि लेख्छिन्, हामीले आज हाम्रो भूमिकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिरहेका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुला ठुला देशभन्दा पनि विशाल छ। नेपाली हो नि, उनले लेखेकी छन्। भारतबीच सीमा विवादले तनाव बढेका बेला चीनको लान्झाउबाट 390 टन सामग्री बोकेको कार्गो रेल शुक्रबार नेपालतर्फ छुटेको छ। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता भएपछि परीक्षणका रूपमा लान्झाउ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यमहरूले जनाएअनुसार शुक्रबार लान्झाउबाट हिँडेको रेल तिब्बतको सिगात्सेसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ पठाउने तयारी छ। गान्सु प्रान्त स्थित लान्झाउ सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चीनका 7 समुद्री र सुक्खा बन्दरगाह मध्ये एक हो, जुन नेपालबाट सबैभन्दा नजिक मानिन्छ। लान्झाउबाट छुटेको यो रेल चीन दक्षिण एसिया अन्तर्राष्ट्रिय रेल सेवा अन्तर्गतको पहिलो मालवाहक रेल हो। चीनको सरकारी सञ्चार माध्यम चाइना न्युजले शनिबार लेखेको छ, जुन रेलले तिब्बतको सिगात्सेसम्म सामग्री पुर्याएपछि त्यहाँदेखि सडक मार्गबाट काठमाडौँ पुर्याइनेछ। यसका लागि करिब 10 दिन लाग्नेछ, जसबाट पहिलो समुद्री मार्ग कलकत्ताबाट ढुवानी हुने समयमा 35 दिन बचत हुनेछ। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपैयाँ बराबरको 390 टन भन्दा बढी सामग्री बोकेर हिँडेको हो, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। सिगासोबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानीबाट नेपाल भित्राउने तयारी छ। 5 वर्ष अघि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेसँगै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेपछिको यो रेल ढुवानी पहिलो मानिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्न प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो मुलुकसम्म व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमाल पार व्यापार तथा परावन सम्झौता गरेको थियो। गान्सुको लान्झाउ सुक्खा बन्दरगाह चीनका 10 ठूला व्यापार केन्द्र मध्येको एक हो, जुन चीनको BRI परियोजना अन्तर्गत पश्चिम क्षेत्रको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय ट्रान्जिट मानिन्छ। 4 वर्षअघि सन् 2016 को मे 11 मा लान्झाउबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिगात्से आएको थियो।
त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन थियो। त्यसयता यो बन्दरगाह र रेल सञ्चालनको गुणस्तर र क्षमता निकै विकास गरिएको चाइना न्युजले उल्लेख गरेको छ। चीनले आफ्नो क्षेत्र मान्दै आएको ताइवानले क्षेप्यास्त्र कार्यक्रमहरू अगाडि बढाउने भएको छ। गत बुधबार मात्र ताइवानकी राष्ट्रपति साई इङ वेनले आफ्नो 4 वर्षको नयाँ कार्यकालमा क्षेप्यास्त्र कार्यक्रम अगाडि बढाउने र प्रतिरक्षा प्रणालीलाई सशक्त बनाउने बताएकी थिइन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनबाट खतरा महसुस हुन थालेपछि ताइवानले चीन स्वयं पुरै मार हान्न सक्ने क्षेप्यास्त्रको विकास गर्ने अपेक्षा गरिएको छ। ताइवान स्थित नेसनल पोलिसी फाउन्डेसनका अनुसन्धानकर्ता ची चङका अनुसार ताइवान सरकारले क्षेप्यास्त्र ड्रोनहरूका साथै डिजिटल हतियार विकास गर्नेछ। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा पनि गर्न सक्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। तर गत बुधबार मात्र ताइवानकी राष्ट्रपति बेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनको चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी दिएकी थिइन्। चीनले आवश्यक परे शक्तिको प्रयोग गरेर ताइवान आफ्नो नियन्त्रणमा लिन सक्ने बताइरहँदा ताइवानले क्षेप्यास्त्रको कार्यक्रम अगाडि बढाउने भएको हो। अमेरिकाले भने ताइवानलाई एउटा स्वतन्त्र देशको रूपमा हेर्ने गरेको छ। अमेरिकाले बारम्बार चीनलाई ताइवानसँग शत्रुतापूर्ण व्यवहार नगर्न सहज गराउँदै आएको छ। चीनले देशको आन्तरिक मामिलामा अमेरिकालाई हात नहाल्न चेतावनी भने दिँदै आएको छ।